नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक विषय अन्तर्गत रहेको युनिट 3 मा रहेको लागत रेखाहरू अर्थात् कस्ट कर्भ भन्ने चाहिँ एउटा नयाँ च्याप्टर र यसका बारेमा चाहिँ सम्पूर्ण नोट्स र यसको इक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरू लिएर आएको छु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ इकोनोमिकमा एकदमै क्लियर हुनुहोस् र हामीलाई चाहिँ इकोनोमिकमा यहाँभन्दा यो 3 पाठ एकदमै महत्त्वपूर्ण पनि छ र यति जानिसकेपछि धेरै जान्न पनि पर्दैन है त। ल अब चाहिँ आजको यो भिडियो नोट्सको भिडियो सुरु गर्छु र सुरु गर्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानलमा अगाडि युनिट 2, 1 र अन्य विषयका पनि भिडियो आएको कारणले गर्दा यदि हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हजुरलाई चाहिएको भिडियो हेर्न सक्नुहुन्छ र यदि चाहिँ यस्तै प्रकारका भिडियोको खोजीमा हुनुहुन्छ भने चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हजुरले चाहिँ सजिलोसँग पाउनुहुन्छ है त। ल यति भन्दै आजको भिडियोतर्फ लागौँ। अब हामीलाई भनेको चाहिँ अध्याय 3 लागत रेखाहरू कस्ट कर्भ भन्छ। अब सुरुमा त हामीलाई लागतको अर्थ यो भेरी सर्ट क्वेसनमा सोध्न सक्ने सम्भावित क्वेसन हो र विगतका क्वेसनहरूमा वर्षहरूमा सोधिएको पनि हो है त। लागतको अर्थ, अब लागतको अर्थ भनेको के हो भन्दा कच्चा पदार्थ तथा उत्पादनका साधनहरूमा गरिने खर्च। र यहाँ मैले धेरै लेख्नुको कारण के हो भन्दा मुख्य कुरा के एकदमै सम्भावित के के छन् त त्यो मुख्य कुरालाई राखेको छु। कच्चा पदार्थ तथा उत्पादनका साधनहरूमा गरिने खर्चलाई लागत भनिन्छ। कुनै वस्तु तथा सेवा उत्पादन गर्दा लाग्ने सम्पूर्ण मौद्रिक खर्च पनि के हो भन्दा लागत हो। लागतको सिद्धान्तले के भन्छ भन्दा कुनै वस्तु उत्पादन गर्दा कुल लागतमा चाहिँ कुन लागत समावेश गर्ने र कुन लागत चाहिँ समावेश नगर्ने भन्ने विषयको चाहिँ अध्ययन गर्छ। कुनै फर्मको लागत कम हुँदा नाफा उच्च हुन्छ भने अब लागत धेरै हुँदा चाहिँ नाफा कम हुन्छ। अब अटोमेटिक हामीलाई थाहा हुन्छ नि त, लागत बढी भएको अवस्थामा त्यो अवस्थामा त नाफा कमै हुन्छ भन्ने कुरा धेरैलाई थाहा भएको विषय पनि हो है त। ल अब चाहिँ हामी व्यक्त लागतमा गयौँ। अब हाम्रा चाहिँ लागतहरू धेरै छन्, व्यक्त लागत, अव्यक्त लागत, परिवर्तनशील लागत, स्थिर लागत। अब यहाँ मैले चाहिँ व्यक्त लागततर्फ गएँ। अब यहाँ भनेको छ कि कुनै व्यक्ति वा उद्यमीहरूसँग उत्पादनका साधनहरू भाडामा लिँदा प्रत्यक्ष रूपमा भुक्तानी गर्नुपर्ने रकम वा उत्पादनका साधनहरू खरिद गर्दा गरिएको मौद्रिक खर्चलाई नै व्यक्त लागत भनिन्छ। यहाँ के भन्नु भन्दा कुनै व्यक्ति तथा उद्यमीसँग चाहिँ उत्पादनका साधनहरू भाडामा लिँदा भन्न पनि सकिन्छ र उत्पादनका साधनहरू खरिद गर्दा चाहिँ हामीले प्रत्यक्ष रूपमा भुक्तानी गरिन्छ नि जुन रकम, त्यही रकमलाई व्यक्त लागत भनेर भनिन्छ भनेर भनेको छ। अनि अगाडि हेरौँ, अव्यक्त लागत भनेको के हो। अव्यक्त लागत भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा आफ्नो स्वामित्वमा भएका उत्पादनका साधनहरू अरूलाई भाडामा दिएको खण्डमा चाहिँ के हुन्छ भन्दा आम्दानी प्राप्त हुन्छ। आफ्ना उत्पादनका साधनहरू अरूलाई भाडामा दिँदा आम्दानी प्राप्त हुन्छ, अर्थात् हामीले भाडा प्राप्त गर्छौँ, जसलाई अव्यक्त लागत भनिन्छ। एउटा कुरा के छ भन्दा व्यक्त लागत भनेको चाहिँ अरूका उत्पादनका साधनहरू आफूले खरिद गर्दा चाहिँ भुक्तानी गर्ने रकम हो भने अव्यक्त लागत भनेको चाहिँ आफ्ना जुन हाम्रा आफ्ना चाहिँ उत्पादनका साधन अरूलाई दिँदा आफूले प्राप्त गर्ने रकम लागतलाई अर्थात् आम्दानीलाई चाहिँ हामीले अव्यक्त लागत भनेर भन्न सक्छौँ। र अर्को शब्दमा हामीले के भन्न सकिन्छ भन्दा आफ्नो स्वामित्वमा भएका उत्पादनका साधनहरू प्रयोग गरी वस्तु तथा सेवाको उत्पादन गर्दा, आफ्नो स्वामित्वमा भनेका चाहिँ आफूसँग भएका उत्पादनका साधनहरूको प्रयोग गरेर वस्तु तथा सेवाको उत्पादन गर्दा, अब जब हामीले वस्तु तथा सेवाको उत्पादन गरिन्छ त्यहाँ चाहिँ भुक्तानी आवश्यक पर्दैन भनेको आफ्ना साधनहरू परेर आफै उत्पादन गर्दा त्यहाँ भुक्तानी दिनु पर्दैन। जस्तै आफूसँग मेसिन छ भने आफूले चाहिँ त्यो मेसिनले काम गरे बापतको मूल्य त दिनु पर्दैन नि त। त्यस्तो अवस्थामा चाहिँ यहाँ त्यो साधनको मूल्य कुल मूल्यलाई नै अव्यक्त लागत भनिन्छ भन्छ। व्यक्त लागत भनेको व्यक्त गरिने, अव्यक्त लागत भनेको चाहिँ व्यक्त नगरिने भनेर हामीले बुझे पुग्छ है त। ल यो पनि भइहाल्यो। अनि अगाडि हेरौँ र यो भिडियोमा चाहिँ मैले के जति सकिन्छ आज पढाइदिइहाल्छु र जति सकिँदैन बाँकी अर्को भिडियोमा आउँछ है त। ल अनि स्थिर लागततर्फ हेरौँ। स्थिर लागत भनेको के हो यो कुरा बुझ्नु। स्थिर लागत भन्ने बित्तिकै हामीले स्थिर साधनमा गरिएको खर्च भनेर बुझ्नु पर्यो है त। ल।
उत्पादन प्रक्रियामा उत्पादकले उत्पादनका स्थिर साधनमा गरेको खर्चलाई स्थिर लागत भनिन्छ, जस्तै पुँजीको ब्याज भन्न सकिन्छ, भूमिको भाडा आदिलाई। फेरि एउटा कुरा हामीलाई इक्जाममा शीर्ष लागत भनेको के हो भनेर पनि झुकाउन सक्छ। शीर्ष लागत भन्नु र स्थिर लागत भन्नु एउटै हो। उत्पादन प्रक्रियामा चाहिँ उत्पादकले उत्पादनका स्थिर साधनमा गर्ने खर्च। एउटा कुरा के सम्झिनु पर्यो भन्दा शीर्ष लागत भने नि स्थिर लागत भने उत्पादन प्रक्रियामा उत्पादकले चाहिँ उत्पादनका स्थिर साधनमा गरेको खर्च भनेर सम्झे पुग्छ। अनि अर्को छ परिवर्तनशील लागत। अब हामीलाई परिवर्तनशील लागत भनेको के हो भनेर इक्जाममा आयो भने हामीले उत्पादनका परिवर्तनशील साधनमा गरिएको खर्च भन्न सक्छौँ। उत्पादन प्रक्रियामा उत्पादनका परिवर्तनशील साधनमा गरेको खर्चलाई परिवर्तनशील लागत भनिन्छ, जस्तै श्रमिकको ज्याला भन्न सकिन्छ, ढुवानी खर्च, इन्धन आदि। अब उत्पादन परिमाण, एउटा कुरा के छ भन्दा स्थिर लागत उत्पादन नगर्दा पनि लाग्छ। यो कुरा चाहिँ हाम्रो पछाडिका जुन वक्ररेखा बनाउँछौँ त्यसमा पनि आवश्यक हुन्छ। अब स्थिर लागतमा उत्पादन नहुँदा पनि के हुन्छ भन्दा स्थिर लागत लाग्छ, किनकि यो दीर्घकालीन लागतका रूपमा लिन सकिन्छ। भने परिवर्तनशील लागत भनेको जब उत्पादन नहुँदासम्म चाहिँ परिवर्तनशील लागत लाग्दैन, अर्थात् परिवर्तन र शील लागत र उत्पादन सँगै हुन्छ भनेर बुझ्न पर्यो है त। यहाँ छ उत्पादन परिमाण शून्य हुँदा चाहिँ परिवर्तनशील लागत पनि शून्य हुन्छ भन्छ। र हामीलाई धेरैजसो इक्जाममा यो एउटा फरक सोध्ने गरेको छ, जस्तै यहाँ हेरौँ स्थिर लागत र परिवर्तनशील लागत। अब स्थिर लागत भनेको के हो, परिवर्तनशील लागत उत्पादनका स्थिर साधनमा लागेको खर्च स्थिर लागत, उत्पादनका परिवर्तनशील साधनमा लागेको खर्च परिवर्तनशील लागत, एउटा कुरा भइहाल्यो। अनि उत्पादन लागत चाहिँ जतिसुकै परिवर्तन भए तापनि स्थिर लागतमा परिवर्तन हुँदैन। यसको मतलब के हो भन्दा एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा स्थिर लागत स्थिर नै रहन्छ, यो दीर्घकालीन हुन्छ, समान रूपले चाहिँ अगाडि बढ्छ। यसको मतलब यहाँ भनौँ कि उत्पादनमा जतिसुकै परिवर्तन होस् तर स्थिर लागत चाहिँ समान रूपमा वृद्धि हुन्छ, अर्थात् स्थिर लागतमा परिवर्तन हुँदैन भनेर बुझ्ने। भने परिवर्तनशील लागत भनेको फेरि के हो भन्दा उत्पादनमा आएको परिवर्तनसँग परिवर्तनशील लागत पनि के हुन्छ, परिवर्तन हुन्छ है त, परिवर्तन हुन्छ। यहाँ हुन्छ चाहिँ मैले यति ठाउँको अभावले लेखेको छैन, तर परिवर्तनशील लागत चाहिँ उत्पादनमा आएको परिमाणसँग परिवर्तन हुन्छ, तर स्थिर लागत चाहिँ उत्पादनमा आएको परिमाणसँग परिवर्तन हुँदैन, अर्थात् यससँग कुनै सम्बन्ध हुँदैन भनेर बुझ्ने है त। ल, अनि तेस्रो नम्बरमा यो लागत चाहिँ स्थिर साधनसँग सम्बन्धित छ। स्थिर लागत स्थिर साधनसँग सम्बन्धित छ, परिवर्तनशील लागत परिवर्तनशील साधनसँग सम्बन्धित छ। फरक सम्झिनलाई सजिलो हो, मैले भनेको थिएँ कि घोक्ने होइन सम्झिने हो, सम्झिनलाई सजिलो छ है त। ल, स्थिर लागत कहिले पनि शून्य हुँदैन कि। किन शून्य हुँदैन भन्दा यो उत्पादन परिमाणभन्दा पहिला नै लाग्छ भने परिवर्तनशील लागत चाहिँ उत्पादन परिमाण शून्य हुँदा शून्य हुन्छ, किनभने यो उत्पादनको परिमाण सँग चाहिँ लाग्ने भएकाले उत्पादन भइसकेपछि परिवर्तनशील लागत पनि हुन्छ, लाग्छ, तर स्थिर लागत भनेको दीर्घकालीन भएकाले चाहिँ यो समान दरमा हुन्छ, तर लाग्न फेरि उत्पादन हुँदा पनि लाग्छ नहुँदा पनि लाग्छ, यो शून्य हुँदैन भनेर सम्झे पुग्यो है त। ल, अनि यता जाउँ, हामीलाई चाहिँ यहाँ कुल लागत भनेको छ है त। ल, अब यहाँ हेरौँ कुल लागत। अब कुल लागत भनेको के हो यो कुरा सम्झ्यौँ हामीले पहिला। उत्पादनका सम्पूर्ण साधनहरू, कुल लागत भनेको कुल लागत भनिसक्यो कुल लगानी के, उत्पादन प्रक्रियामा लागेको सम्पूर्ण लगानी अथवा सम्पूर्ण लागत भनेर सम्झिन पर्यो। उत्पादनका सम्पूर्ण साधनहरू खरिद गर्दा, उत्पादनका सम्पूर्ण साधनहरू खरिद गर्न तथा उत्पादन प्रक्रियालाई पूर्णता दिन, यहाँ फेरि हेरौँ, उत्पादनका सम्पूर्ण साधनहरू खरिद गर्न तथा उत्पादन प्रक्रियालाई पूर्णता प्रदान गर्न, पूर्णता दिन आवश्यक पर्ने सम्पूर्ण खर्च। यस्तो के हो भन्दा उत्पादन कार्यलाई पूर्णता प्रदान गर्न आवश्यक पर्ने सम्पूर्ण खर्च वा लागतलाई नै हामीले कुल लागत भनिन्छ। अब कुल लागत भनेको चाहिँ उत्पादन गर्दा लाग्ने सम्पूर्ण खर्च लागत भनेर बुझ्न पर्यो है त। ल, अब यहाँ चाहिँ कुल स्थिर र परिवर्तनशील लागतको योग नै कुल लागत हो भन्न सकिन्छ, किनकि अब हाम्रा मुख्यतया लागत दुई प्रकारका हुन्छन्, व्यक्त अव्यक्त भए तापनि परिवर्तनशील लागत र स्थिर लागत भनेर दुई प्रकारका लागत हुन्छन्। अब परिवर्तनशील लागत र स्थिर लागतको योगफललाई के भनिन्छ? कुल लागत भनिन्छ। दुईवटाको लागत। अब परिवर्तनशील लागत र कुल लागतको योगफल भनिसकेपछि कुल लागत भनेको टोटल कस्ट टिसी बराबर स्थिर लागत र के भन्छ भन्दा कुल स्थिर लागत प्लस कुल परिवर्तनशील लागत, total fix cost plus total variable cost भनेर हामीले लेख्न सकिन्छ। यो हामीलाई इक्जाममा सोध्न सक्छ है, यो जुन कुल लागत निकाल्नुहोस् भनेर स्थिर लागत दिन्छ अनि परिवर्तनशील लागत दिन्छ, यो एक मार्क्समा सोध्न सक्छ है त यो कुरा, त्यसैले ख्याल गर्नु पर्यो। अनि अब हामी औसत लागतमा जान्छौँ। कुल लागतलाई उत्पादन परिमाणले भाग गर्दा प्राप्त हुने लागतलाई नै औसत लागत भनिन्छ। अब कुल लागतलाई उत्पादन परिमाणले भाग गर्दा प्राप्त हुने के लागतलाई नै हामीले के भन्न सकिन्छ, औसत लागत भनिन्छ। त्यसको मतलब औसत लागत भनेको एभरेज कस्ट। एभरेज कस्ट निकाल्ने सूत्र के हो भन्दा कुल लागतलाई टिसीलाई उत्पादन परिमाण क्यूले भाग गर्दा प्राप्त हुने लागत भनेर टिसीलाई क्यूले भाग गर्दा प्राप्त हुने लागतलाई एसी भनिन्छ भनेर हामीले यसरी पनि बुझ्न सक्छौँ है त। ल, यो औसत लागत भनेको चाहिँ के हो भन्दा प्रति एकाइ वस्तु उत्पादन गर्दा लाग्ने लागत हो। प्रति एकाइ वस्तु उत्पादन गर्दा लाग्ने लागत भने अरू सीमान्त लागत। अब सीमान्त लागत भनेको के हो यो कुरा बुझौँ। सीमान्त लागत भनेको चाहिँ कुल लागतमा आएको परिवर्तन। औसत लागत भनेको कुल लागत हो भने सीमान्त लागत भनेको कुल लागतमा आएको परिवर्तन हो। कुल लागतमा आएको परिवर्तनलाई वस्तुको उत्पादन परिमाणमा आएको परिवर्तनले भाग गर्दा प्राप्त हुने लागतलाई नै के भनिन्छ, सीमान्त लागत भनिन्छ। अब एउटा कुरा लगातार वस्तुको उत्पादन परिमाण 0 देखि 1 2 3 4 5 क्रमशः गएको छ भने यस्तो अवस्थामा चाहिँ हामीले के पनि भन्न सकिन्छ भन्दा कुल लागतमा आएको परिवर्तनलाई नै के भनिन्छ भन्दा सीमान्त लागत भनिन्छ। यसको मतलब जस्तै कुल लागत 10 20 30 40 छ भने कुल लागतमा आएको परिवर्तन 10बाट 20 को परिवर्तन 20 माइनस 10 गर्दा कति आउँछ, 10 आउँछ। त्यही 10 नै के हो भन्दा सीमान्त लागत हो भनेर बुझ्न सकिन्छ। अब यहाँ जस्तै हेरौँ, हामीलाई चाहिँ एउटा यसमा के कुरा थप्न सकिन्छ भन्दा कुल लागतमा आएको परिवर्तनलाई चाहिँ अब उत्पादन परिमाणमा आएको परिवर्तनले भाग गर्दा प्राप्त हुने लागत हो सीमान्त लागत भइहाल्यो। र यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा प्रति एकाइ अतिरिक्त वस्तु उत्पादन गर्दा कुल लागतमा हुने परिवर्तन भनेर पनि भन्न सकिन्छ। कुरो एउटै हो। मुख्य कुरा के यही सूत्र सम्झे हुन्छ, एमसी बराबर यो त्रिभुज जस्तो साइन भनेको हाम्रो डेल्टाको साइन हो, यसलाई परिवर्तन भनेर भनिन्छ, टिसी बाई क्यू। अर्थात् कुल लागतमा आएको परिवर्तन भनेको त्रिभुज टिसी अपन त्रिभुज क्यू भनेको चाहिँ उत्पादन परिमाणमा आएको परिवर्तन हो। यसरी यहाँ पनि कुल लागतमा आएको परिवर्तनलाई अर्थात् टिसीमा आएको परिवर्तनलाई क्यूमा आएको परिवर्तनले भाग गर्दा प्राप्त हुने लागतलाई एमसी भनिन्छ भनेर हामीले यसरी पनि बुझ्न सक्छौँ। यसको मतलब हामीले चाहिँ यति के बुझे हुन्छ भन्दा जुन सूत्र बुझे हुन्छ यसबाट एक नम्बरको क्वेसन पनि आउन सक्ने सम्भावना चाहिँ हुन्छ, त्यसैले यति चाहिँ सम्झिनुहोस् है त। ल अब अल्पकालतर्फ जाउँ, हामी अल्पकालमा गइसकेका छौँ। अल्पकाल भनेको त्यस्तो समय अवधि हो। अल्पकाल भनेको त्यस्तो समय अवधि हो जसमा उत्पादनका केही साधनहरू स्थिर र केही साधनहरू परिवर्तनशील हुन्छन्। एउटा कुरा के छ भन्दा हामीले चाहिँ हरेक कुरामा अर्थशास्त्रको भाषा लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ बाहिरी भाषा लेख्न पाइँदैन, किनकि यो हाम्रो अर्थशास्त्र वास्तविक बुकमा आधारमा बुकलाई हामीले मिलाएर लेख्न सक्छौँ छोटकरीमा, र जुन मैले लेखेको छु, र हामीले चाहिँ बाहिरी कुराहरू थप्न चाहिँ पाउँदैन। जस्तै अल्पकाल भनेको एक वर्षभन्दा कम समय अवधि हो भनेर हामीलाई थाहा त छ, तर अर्थशास्त्रको भाषामा लेख्नु पर्यो नि त। अर्थशास्त्रको भाषामा चाहिँ अल्पकाल भनेको के हो भन्दा अल्पकाल भनेको एउटा त्यस्तो समय अवधि हो जसमा उत्पादनका केही साधन स्थिर र केही साधन परिवर्तनशील हुन्छन् भनेर हामीले बुझ्नु पर्यो। अल्पकाल भनेको उत्पादनका केही साधनहरू स्थिर हुन्छन् र केही साधनहरू परिवर्तनशील हुन्छन्, अर्थात् स्थिर साधन र परिवर्तनशील साधन हुन्छ नि त अल्पकालमा। यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। अल्पकालमा चाहिँ परिवर्तनशील अनुपातको नियम लागू हुन्छ भनेर हामीले पढ्नुपर्छ है त यता। र हामीले यो परिवर्तनशील अनुपातको नियम त हामीले कक्षा 11 मा पनि पढेर आइसकेका छौँ, त्यसैले हामीलाई बुझ्न चाहिँ सजिलो हुन्छ। जुन वक्र रेखाको बारेमा मैले बुझाइहाल्छु, यो भिडियो लामो भए अर्को भिडियोमा, र यसमा चाहिँ खासै आज चाहिँ त्यो कुरा सम्भव नहोला। ल, अल्पकालीन लागत भन्छ। अब अल्पकालीन लागत भनेको कुल स्थिर लागत र कुल परिवर्तनशील लागत भन्छ। अब अल्पकालीन लागत, अल्पकाल भनेको हामीलाई थाहा भयो, अल्पकाल भनेको एउटा त्यस्तो समय अवधि हो जुन समय अवधिमा उत्पादनका स्थिर साधन, केही साधन स्थिर र केही साधन परिवर्तनशील हुन्छन् भन्ने कुरा चाहिँ अल्पकाल भयो।
भने अब अल्पकालीन लागत कति प्रकारका हुन्छन् भन्दा अल्पकालीन लागत भनेको हो चाहिँ अल्पकालमा ती स्थिर साधन र परिवर्तनशील साधनमा गरिने खर्च, कुल खर्चलाई भनेर अल्पकालीन लागत भन्न सकिन्छ। र कुल स्थिर लागत र कुल परिवर्तनशील लागत गरेर दुई प्रकारका हुन्छन्। अब कुल स्थिर लागत र कुल परिवर्तनशील लागत भनेको, कुल स्थिर लागत भनेको उत्पादनमा चाहिँ उत्पादन प्रक्रियामा त्यही अगाडिको परिभाषा स्थिर लागतको उत्पादनमा उत्पादन प्रक्रियामा उत्पादकले उत्पादनका स्थिर साधनमा गरेको कुल खर्च, सम्झिँदा चाहिँ उत्पादनका स्थिर साधनमा गरेको कुल खर्च भनेर हामीले सम्झिन पर्यो कुल स्थिर लागत भनेको के हो। र यो लागत उत्पादनमा परिवर्तन हुँदा वा उत्पादन नै नहुँदा पनि लाग्ने र स्थिर पनि हुने गर्छ। यहाँ भन्यो के, यो कुरा मैले बताउँछु। स्थिर लागत अब यहाँ भनौँ कि के भनौँ भन्दा कुल स्थिर लागत उत्पादन वस्तुको परिमाण उत्पादन हुँदा र शून्य उत्पादन हुँदा, उत्पादनै नहुँदा पनि के हुन्छ भन्दा यो लागत चाहिँ लाग्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। र यो चाहिँ स्थिर हुन्छ, यो लागत चाहिँ परिवर्तन हुँदैन। जस्तै यहाँ तालिकामाबाट पनि हामीले बुझ्न सकिन्छ कुल स्थिर लागतको तालिका अन्तर्गत उत्पादन परिमाण र कुल स्थिर लागत भन्छ, जहाँ 1 2 3 4 5 0बाट पाँचवटा परिमाणसँग उत्पादन गर्दा यो लागत 0, वस्तुको परिमाण वस्तु उत्पादन नगर्दा पनि स्थिर लागत स्थिर नै, तिसै स्थिर लागत हुन्छ तर स्थिर नै हुन्छ कि समान हुन्छ, यथावत रहन्छ है। 1 2 3 4 5 हुँदा 30 30 30 30 30 नै छ है त। ल अब यो तालिकालाई हामीले हल्का व्याख्या गर्न सक्छौँ। यही के कुरा भन्दा माथिको तालिकामा उत्पादन परिमाण र कुल स्थिर लागतलाई उल्लेख गरिएको छ। उत्पादन परिमाण 0 उत्पादन गर्दा कुल स्थिर लागत 30 नै छ भने उत्पादनका परिमाण बढ्दै जाँदा कुल स्थिर लागत यथावत नै छ। त्यसैले यसबाट चाहिँ के प्रश्न हुन्छ भन्दा उत्पादनको परिमाण जतिसुकै वृद्धि गरे तापनि उत्पादन कुल स्थिर लागत चाहिँ लाग्छ तर यथावत नै रहन्छ भनेर हामीले व्याख्या गर्न सक्छौँ। तर मैले यहाँ चाहिँ छोटकरीमा पनि देखाएको छु। उत्पादन दर 0 देखि बढाउँदै लैजाँदा कुल स्थिर लागत चाहिँ 30 नै छ। तसर्थ वस्तु उत्पादन परिमाण जतिसुकै परिवर्तन भए तापनि वस्तुको स्थिर लागतमा कुनै परिवर्तन हुँदैन भनेर पनि लेख्न सकिन्छ। हामीले मुख्य कुरा तालिकाबाट पनि बुझ्न सक्छौँ है त। ल अनि अब यता जाउँ, हामीलाई चाहिँ यहाँ के भनेको छ भन्दा ल कुल स्थिर लागत वक्ररेखा। अब कुल स्थिर लागत वक्ररेखा चाहिँ के हो त? अब हामीले वक्ररेखा बनाउन कतिको जानेका छौँ। अब यक्स अक्ष र वाइ अक्ष बनाउने, यो तालिका बनाइसकेपछि तालिकाको भागलाई राख्ने हो, तल चाहिँ उत्पादन परिमाण उल्लेख गर्ने हो भने यो वाइ अक्षतर्फ चाहिँ कुल स्थिर लागतलाई लेख्ने हो। अब उत्पादन परिमाण 0 1 2 3 4 5 भएको छ भने अब यो कुल स्थिर लागत त हाम्रो 30 छ, तर कुन अनुसार गयो भन्दा यहाँ 10 20 30 40 50 जति लान पनि सकिन्छ। र अब पहिलो वस्तुको उत्पादन गर्दा उत्पादन परिमाण 30 छ, दोस्रो वस्तुको उत्पादन गर्दा पनि उत्पादन परिमाण 30 छ। अर्थात् यहाँ मैले पहिलो वस्तुको उत्पादन गर्दा पनि स्थिर लागत चाहिँ 30 नै छ, दोस्रो वस्तुको उत्पादन गर्दा पनि स्थिर लागत 30 छ, क्रमशः पाँचौँ वस्तुको उत्पादन गर्दा पनि स्थिर लागत 30 भएकाले यो रेखा जुन वक्र रेखा कुल स्थिर लागतको वक्र रेखा चाहिँ के हुन्छ भन्दा सिधा आकारको हुन्छ र यक्स अक्षसँग समानान्तर हुन्छ। त्यही कुरा यो व्याख्यामा पनि मैले छोटकरीमा चाहिँ लेखेको छु है त। माथिको रेखाचित्रमा यक्स अक्षतर्फ उत्पादन परिमाण र वाइ अक्षतर्फ कुल स्थिर लागतलाई मापन गरिएको छ। उत्पादन परिमाण 1 देखि 5 सम्म बढाउँदै लैजाँदा टिएफसी भनेको टोटल फिक्स कस्ट हो, स्थिर हुने भएकाले टिएफसी वक्ररेखा यक्स अक्षसँग समानान्तर भएको छ र सिधा पनि भएको छ भनेर हामीले लेख्न सक्छौँ है त। ल अब चाहिँ हामी कुल परिवर्तनशील लागतको बारेमा आज पढौँ, त्यसपछि बाँकी कुरालाई चाहिँ अर्को भिडियोमा पढौँला है त, किनकि आजको भिडियो लामो पनि भइसकेको छ, हामीले बुझेर पढ्ने है त। उत्पादन प्रक्रियामा उत्पादकले उत्पादनका परिवर्तनशील साधनमा गरेको खर्चलाई कुल परिवर्तनशील लागत भनिन्छ भनेर बुझ्न सकियो। यो लागत उत्पादनको परिमाण वृद्धि हुँदा बढ्छ, कमी हुँदा घट्छ। यो लागत चाहिँ उत्पादन परिमाण वृद्धि हुँदा बढ्ने र कमी हुँदा घट्ने गर्छ र वस्तु उत्पादन नहुँदा शून्य हुन्छ। किनभने अगाडि कुल स्थिर लागत भनेको जतिसुकै भए शून्य हुँदा, उत्पादन परिमाण शून्य हुँदा पनि 30 नै थियो, परिवर्तन हुँदा पनि 30 नै थियो भने यो भनेको वृद्धि हुँदा बढ्छ, कमी हुँदा घट्छ, अनि शून्य हुँदा शून्य नै हुन्छ भन्छ। टिभिसी सुरुमा घट्दो दरमा बढ्छ, निरन्तर वस्तुको उत्पादन को दर बढाउँदै लैजाँदा एउटा निश्चित बिन्दु पश्चात तीव्र रूपमा बढ्छ, जसको कारणले टिभिसी वक्ररेखा उल्टो यस आकारको हुन्छ। टिभिसी वक्ररेखा चाहिँ उल्टो यस आकारको किन हुन्छ भन्दा यही कुरालाई लेख्न सकिन्छ। टिभिसी सुरुमा घट्दो दरमा बढ्छ र निश्चित बिन्दुपछि पनि उत्पादनको परिमाण बढाउँदै लाँदा बढ्दो दरमा बढ्ने भएकाले यस आकारको हुन्छ, उल्टै यस आकारको हुन्छ भनेर लेख्न सक्छौँ। अनि यसको चाहिँ हामीलाई के छ भन्दा यसको तालिकाका आधारमा हामीले रेखाचित्र पनि यहाँ तयार गरिएको छ। जस्तै कुल परिवर्तनशील लागतमा 0 1 2 3 4 5 गर्दा यो शून्य हुँदा शून्य हुन्छ, बढ्दा बढ्छ, घट्दा घट्दा शून्य हुँदा शून्य छ, बढ्दा 20, सुरुमा घट्दो दरमा बढ्छ 20मा, 0देखि 20मा 20को दरले, अनि 10को दरले यसमा 30सम्म चाहिँ घट्दो दरमा बढ्यो, अनि त्यसपछि बढ्दो दरमा 45, 80 र 45 भयो, 145। यहाँ भनौँ माथिको तालिकामा उत्पादन परिमाण र टिभिसी मापन गरिएको छ। कुनै पनि वस्तु उत्पादन नगर्दा टिभिसी शून्य छ। क्रमशः वस्तु उत्पादन परिमाण दर बढाउँदै लैजाँदा टिभिसी सुरुमा घट्दो दरमा 0, 20, 30 बढेको छ, निश्चित बिन्दु 30 पछि चाहिँ बढ्दो दरमा बढेको छ भनेर हामीले लेख्न सकिन्छ। र त्यसैको आधारमा चाहिँ हाम्रो यो वक्ररेखा पनि छ। हेरौँ यहाँ के छ भन्दा हामीलाई चाहिँ माथि तल उत्पादन परिमाण राख्ने हो, अनि यो मानलाई राख्ने हो। यहाँ आफै यस उल्टो यस आकारको त आफै हुने हो, हामीले बनाउने होइन। जस्तै पहिलो 0मा 0 भयो, पहिलो परिमाण उत्पादन गर्दा 20, दोस्रो उत्पादन गर्दा 30, तेस्रोमा चाहिँ हाम्रो 45, चौथोमा 80, पाँचौँमा 145 गर्दा यसलाई जोड्दा चाहिँ हाम्रो उल्टो यस आकारको आफै बनेको है त। जस्तै यसलाई हामीले लेख्न सक्छौँ, कारण पनि यहाँ छ। माथिको रेखाचित्रमा वस्तुको उत्पादन परिमाण यक्स अक्षमा र टिभिसी वाइ अक्षमा मापन गरिएको छ। सुरुमा उत्पादन परिमाण शून्य भएकाले टिभिसी पनि शून्य छ, त्यसैले टिभिसी वक्ररेखा उद्गम बिन्दुबाट सुरु भएको छ। क्रमशः उत्पादन परिमाण बढाउँदै जाँदा दोस्रो एकाइसम्म घट्दो दरमा र तेस्रो एकाइबाट बढ्दो दरमा टिभिसी लागत बढेकाले टिभिसी वक्ररेखा उल्टो यस आकारको बनेको छ भनेर हामीले लेख्न सक्छौँ। र अब चाहिँ कुल लागत र अन्य औसत लागत, सीमान्त लागत र अन्य महत्त्वपूर्ण इक्जामका क्वेसनहरू चाहिँ मैले फेरि ल्याउँछु, किनकि यो भिडियो लामो भइसकेको छ भन्दै यो ती भिडियोहरू हजुरले पर्खिन थाहा पाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला, कस्तो भइदियो हुन्थ्यो कमेन्ट गर्नुहोला र साथीहरूको माझ सेयर गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।